तरकारी खेती व्यावसायिक र आधुनिक बनाउन जरुरी छ। उचित प्रविधि प्रयोग गरेर बेमौसमी तरकारी पनि प्रशस्त मात्रामा उत्पादन गर्न सकिन्छ। अफ सिजनमा तरकारीको मागसँगै मूल्य पनि धेरै पर्छ। हाल नेपालमा धेरै परिमाणमा तरकारी छिमेकी मुलुकबाट भित्रने तथ्याङ्कले देखाउँछ। तरकारी आयात प्रतिस्थापनकै निमित्त तरकारी व्यवसायमा लागेका पूर्व सञ्चारकर्मी गणेश भुसालले 10 बिघा क्षेत्रफलमा चितवनको शुक्रनगर स्थित तरकारी उत्पादन गरिरहेका छन्। बेमौसमी तथा मौसमी तरकारी उत्पादन गर्ने उनको मुख्य बजार नारायणगढ मात्र होइन, काठमाडौँ, पोखरा इत्यादि पनि हुन्। सिजन अनुसार उनी काउली, बन्दा, ब्रोकाउली, टमाटर, भिन्डी, घिरौँला, करेला, लौका, सिमी, बोडी, खुर्सानी, भेडे खुर्सानी जस्ता तरकारी लगाउँछन्। विभिन्न प्रविधि जस्तै थोपा सिँचाइ, प्लास्टिक मल्चिङ, नेटखर, प्लास्टिक हाउस, नर्सरी ट्रे, ड्याङ बनाउने मेसिन, मेसिनबाटै विषादी छर्न मिल्ने उपकरण इत्यादि प्रयोग गर्दै कृषि आधुनिकीकरण उनी आफैबाट सुरु गरेका छन्।
हामी सबैका पालक हौँ भन्ने विषयमा त्यसमा हामीले गौरव गर्नुपर्छ। अरबौँ खरबौँ रुपियाँ कृषिमा अब कृषिजन्य चिजहरू आयात भइरहेको छ अहिले। अब त्यही 2-4 खरब रुपियाँ को उत्पादन हुँदा नि अझै मार्केट कहाँ हो भन्नु पर्दैन। त्यस्तो अवस्था नेपालको कृषिको छ। जस्तै उदाहरणको लागि अम्रिसो भनेको त भिर पाखा जस्ता लगाइदिए पनि हुने हो। अब इलाम जिल्लाबाट गएको वर्ष 2 अर्बको अम्रिसो निर्यात भयो। अब अलैँची त्यस्तै निर्यात गर्छ र उनीहरूलाई इलामवासीहरूलाई विदेश जाने भन्ने कुनै उनीहरूले सोचाइमा नै हुन्न। र भौगोलिक अवस्थाले कुन ठाउँलाई के दिया छ त्यही अनुसारको पेसा गर्न सकियो भने मान्छे धेरै सम्भावनाहरू, कृषिका सम्भावनाहरू छन्। अब कृषिजन्य चिजहरू धेरै।
आधुनिक प्रविधिको प्रयोग गर्नुपर्छ। व्यावसायिक हिसाबले ठुलो क्षेत्रफलमा तरकारी खेती गर्नुपर्छ अनि सफल भइन्छ, उनी भन्छन्। उनको पनि वर्षमा कम्तीमा 30 देखि 35 लाख आम्दानी हुन्छ। अझ गत वर्ष 60 लाखभन्दा बढी आम्दानी भएको उनले बताए। यो व्यवसायमा तरकारीको भाउ घटबढ हुन सक्छ। निरन्तरता र धैर्यता दिने हो भने व्यवसायमा एक न एक पटक सफल भइन्छ। त्यसैले विदेशीका युवालाई समेत नेपाल फर्किएर व्यावसायिक कृषि पेसा अँगाल्न उनले आग्रह गरे।
तर अब लसुन नेपालमा सजिलै खेती हुने खेती हो। त्यो लगभग 20 करोडको लसुन अब चाइनाबाट आएको हुन्छ। प्याज अरबौँ 2-4 अर्बकै प्याज इन्डियाबाट आउँथ्यो। अब फलफुलहरू, अब किवी भनेको एकदम सरल तरिकाले हुने फलफुल हो। अब हाम्रो पहाडमा किवीको लागि त स्वर्ग जस्तो ठाउँ छ। अब त्यो 600 रुपियाँ किलो बजारमा बिकिरहेको छ। अब यस्ता हरेक चिजहरू, अब सुन्तलाको ठुलो बजार छ, स्याउहरूको ठुलो बजार छ। अब सबैले तरकारीमा मात्रै होइन, त्यो ठाउँको भौगोलिक अवस्थाले के कुरालाई दिएको छ त्यही कुरालाई अध्ययन गरेर काम गर्न सक्ने भने सम्भावनाहरू धेरै।